नमस्ते साथीहरू, आज हामी एउटा रमाइलो कथा सुन्नेछौँ। कथा हो रहस्यमय ढुङ्गा र खिचडी। धेरै वर्ष पहिले पहाडको काखमा बसेको सानो गाउँमा एकजना थाकेका यात्री आइपुगे। उनको नाम थियो भीमसेन। दिनभरि हिँड्दा हिँड्दा उनी अत्यन्तै भोकाएका थिए। साँझ परिसकेको थियो। चिसो हावा पनि चल्दै थियो। गाउँको छेउमा रहेको एउटा सानो घरको ढोकामा उनले बिस्तारै ढकढक गरे। ढोका खोलिन् एक कडा स्वभावकी बुढी आमा। "को हो?" उनले शङ्काले स्वरमा सोधिन्। "आमा, म टाढाबाट आएको यात्रु हुँ। आज राति बस्ने ठाउँ दिनुहुन्छ? म धेरै भोकाएको छु।" बुढीले आँखा सानो पारेर भनिन्, "यहाँ खानलाई केही छैन। बस्न चाहन्छौ भने बस, तर खान पाउँदैनौ।" भीमसेन मुस्कुराए। "आमा, चिन्ता नगर्नुहोस्। म त आफ्नै तरिकाले खाना बनाउन सक्छु। मलाई केवल एउटा भाँडो र अलिकति पानी दिनुहोस्।" बुढी छक्क परिन्। "के पकाउँछौ तिमी?" "जादुई ढुङ्गाको खिचडी," उनले रहस्यमय स्वरमा भने। बुढी उत्सुक भइन्। उनले भाँडो र पानी दिइन्। भीमसेनले झोलाबाट एउटा सानो चिल्लो ढुङ्गो निकालेर पानीमा राखे र चुलो बाल्न थाले। पानी उम्लिन थाल्यो। "आमा," उनले बिस्तारै भने, "यदि यसमा अलिकति नुन हाल्न पाए अझ मिठो हुन्थ्यो।" बुढीले सोचिन्, के फरक पर्छ र? अनि अलिकति नुन लिएर आइन्। केही बेरपछि उनले फेरि भने, "अनि यदि अलिकति चामल र दाल भए त यो राजाको भोज जस्तै हुन्थ्यो।" बुढीलाई पनि खिचडीको सुगन्धले लोभ लाग्न थालिसकेको थियो। उनले भित्रबाट दाल र चामल ल्याइन्। केही समयपछि खिचडी पाक्न थाल्यो। सुवासले आँगन भरियो। अनि भीमसेनले फेरि भने, "अलिकति घिउ भए त यसले जादु नै देखाउँथ्यो।" अब त बुढी आफै हतारिएर घिउ ल्याइन्। भीमसेनले ढुङ्गो चुपचाप निकालेर छेउमा राखे, राम्ररी खिचडी चलाए अनि दुईवटा कचौरामा भरे। बुढीले पहिलो चम्चा मुखमा हालिन्। "आहा, कति स्वादिलो!" भीमसेन पनि मुस्कुराए। "हेर्नुभयो आमा, जादु ढुङ्गामा होइन, मिलेर बाँड्ने मनमा हुन्छ।" बुढीको अनुहार लाजले रातो भयो। उनले मुसु मुसु हाँसिन् र महसुस गरिन्, उनीसँग सबै कुरा हुँदाहुँदै पनि बाँड्ने बानी थिएन। त्यो रात उनीहरूले हाँस्दै खिचडी खाए। त्यसपछि बुढीले कहिले कसैलाई पनि खाली हात फर्काइनन्। त्यसैले साथीहरू, जादु कुनै वस्तुमा हुँदैन, जादु त हाम्रो उदारतामा हुन्छ। यदि तपाईँलाई यो कथा मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।